नमस्ते, यो भिडियोमा हामी केही साथीहरू भएर पाल्पाको नौलो गाउँ साथीकोल गाउँको अनुभव हजुरहरूको सामु साझा गर्नेछौँ। यस यात्रामा कठिनाइहरू धेरै थियो, तर सुन्दर पलहरू पनि बनायो, जुन पल हाम्रो जीवनमा सधैँ सम्झना रहिरहनेछ। साठीकोलको प्राकृतिक सौन्दर्यतामा रहेको रमाइलो गाउँको अविस्मरणीय क्षणहरूमा रमाउन अब भिडियो सुरु गरौँ।
Welcome back to my YouTube channel. आज भने हामी जाँदैछौँ पूर्वखोला गाउँपालिका साठीकोल गाउँमा र यता भने हाम्रो साथीहरू र हाम्रो भाइ विष्णु सर। लगभग 4 बजिसक्यो यहाँबाट। अब यहाँ चाहिँ अब कति बेला पुगिन्छ हेर्दै गर्नु होला। ओके, अब भने हामी लाग्यौँ। अबको यात्रा भने साथीकोलको रमाइलो गाउँसम्म हुनेछ। आजको ब्लग यहीँबाट सुरु हुन्छ। ओके, आजको मौसम यस्तो छ। हाम्रो कलेजको हाम्रो गाउँको मकैहरू पनि यत्रो भइसक्यो।
यात्रा त सुरु भयो, तर मन भने साथीकोल गाउँमै पुगिसकेको थियो।
भाइ र इन्द्र दोस्त चाहिँ अगाडि गइसक्यो। अब हामी भने पछि पछि जाने हो बिस्तारै। तीर्थे जिजु की जय होस्, हाम्रो यात्रा सफल रहोस्। हामी चाहिँ टाढाको यात्रामै छौँ आज चारजना। यिनीहरू बाटो बन्दैछ, कौडेले गाउने बाटोहरू, रमाइलो ठाउँ घुम्न आउने बाटोहरू बन्दैछ। थाहा नहुन पनि सक्छ, हामी भने फर्स्ट टाइम हिँड्दैछौँ। र त्यो ठाउँ चाहिँ म फोटो भिडियोहरू यताउति देख्दा चाहिँ त्यो गाउँ पनि हाम्रो पाल्पामा एउटा लुकेको स्वर्ग जस्तो लाग्छ कि। तर त्यो ठाउँ चाहिँ यति राम्रो छ कि यति राम्रो छ त्यो गाउँ। हामी अब आफ्नै आँखाले निहाल्न जाँदैछौँ त्यहाँको रहनसहन र त्यहाँको आनी बानी, त्यहाँको कल्चर। लगभग 1 किलोमिटर मात्र भेटिन्छ होला पिच रोड। स्कुटी लिएर हिँड्दैछ हाम्रो इन्द्र दोस्त चाहिँ। अब त्यो जल्पादेखि पारी पारीको डाँडाहरूमा चाहिँ उकालो उकालो नै छ, अनि उतापट्टि पनि उकालो ओह्रालो नै छ, तर जान्छ जाँदैन हामी फर्स्ट टाइम लग्दैछौँ स्कुटी पनि। बाटो त अप्ठ्यारो नै छ, तर त्यहाँ पुग्छ पुग्दैन हेरौँ। अब नसके भने बिस्तारै जाम्ला। भिडियो यो गाउँको भिडियो बनाएको थिएँ गाइस, नहेरेको भए हेरिदिनु होला अगाडिको ब्लगमा। झरेवा फाट यो भने चौलेनी खापोक मौले भन्छ। जेजुहरू चाहिँ थकाइ मेट्दै हुनुहुन्छ। यो चौपारीहरू जमानामा बाटो नहुँदाखेरि चाहिँ भरियाहरू बिसाउने, यस्तो बस्ने, भारी बिसाउने, भारी बोकेर आएर रमाइलो गर्ने ठाउँहरू थियो पहिला पहिला चाहिँ। आजभोलि भने चौपारीहरूको केही महत्त्व नै छैन। यो भने पिच रोड, यो भने झरेवा सडक खण्ड नै हो। यो चाहिँ झरेवा खैरेनी यताउति जान्छ। यो चाहिँ नयाँ नयाँ बन्दै गरेको पैदल मार्ग। ठिक छ, ल ठिक छ, हामी पनि पछि आउँला नि यो ठाउँमा। अहिले भने हामी टाढाको बाटोमा छौँ, टाढाको यात्रामा छौँ, हामी पछि नै जान्छौँ। यो एरियामा चाहिँ लास्ट डेन्जर छ कि गाडीहरू हिर्काउन पनि यताउति होइन। यस्तो छ कि बाटो नजिक नजिकै छ, घरको पिँढीहरू पनि फुत्त केटाकेटी निस्केला जस्तो के डर लाग्ने के, त्यस्तै निस्किन्छ कि भन्ने त्रासमा हिँड्नु पर्छ कि यहाँ फेरि। आँगन पनि बाटोमै छ। अब कहिलेकाहीँ कुखुराहरू, चल्लाहरू, बाख्राहरू, कुकुरहरू फुत्त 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 निस्किन्छ, अनि त्यही भएर अलि झसङ्ग झसङ्ग पार्छ कि। यस्तै स्कुल ड्रेसमा हिँड्ने दिनहरू पनि गइसक्यो हाम्रो त। बुढो भइयो गाइस, बुढो भइयो, समय गएको मेसै नपाइने रहेछ 20 कटेपछि। हामी भने माथिल्लो बाटो, यो बाटो चाहिँ पूर्व खोला गाउँपालिका, माठागढी गाउँपालिका सबै यहाँदेखि चाहिँ तौले डाँडासम्म जता पूर्वी भेगसम्म जाने बाटो चाहिँ यहीँबाट जान्छौँ हामी। झरेवा फाट मानव निर्मित मेसिनहरू भन्छ नि त, सब डाँडाकाँडाहरू हेर्नु न कति भिर पहिरो भइरह गइरह है। अब बाटो पनि चाहिहाल्ने, अब के गर्नु र। ओके, अहिले भने हामी धोलीमारा जल्पा छ, हामी भने वारी छौँ। जाडो भइहाल्यो हो भने ज्याकेट स्याकेट लाउनु पर्यो। हाम्रो पहाडी इलाकामा चाहिँ जाडो जाडो छ, के गर्नु, जतिचोटि आए पनि मनै नमिचिने ठाउँ भनेको यही हो गाइज। ल साथीहरू भने अगाडि गइसके, हामी भने ज्याकेट लाएर बसेको थियौँ त, हो भने जाँदैछौँ। अझै 1 घन्टाको यात्रा अझै चोखै छ होला यार। यो ठाउँमा चाहिँ सधैँ नास्ता गर्ने बल्ल यताउति लाग्ने गर्थ्यौँ हामी। ल ठिक छ, अझै हामी 1 घन्टाको यात्रा छ भन्नुहुन्छ यहाँको स्थानीय हाम्रो ग्यारेजवाला दाइले। ए धोलीमारा गाउँमा इन्ट्री भइसक्यो हामी भने। अब गाउँ चाहिँ भोपाल छ कि, तर माथि धोलीमारा भन्ने बोर्डहरू छ ठुल्ठुला। गाउँ चाहिँ भोपाल छ, रमाइलो छ गाउँ बजार चाहिँ रमाइलो छ। यो चाहिँ धोलीमारा बजार। ओके, अब भने एकदमै डरलाग्दो बाटोहरू, त्यस्तै भिड, त्यस्तै टाइपको होइन, रोड पनि होइन, बवाल छ गाइस। ल यो चाहिँ बहादुरपुर जाने बाटो यस्तै टाइपमा छ सब। योभन्दा त अझै उतापट्टिको भिरहरू खतरा छ के, बाटो पनि उस्तै सानो है। त्यो बाटो पनि कति साँघुरो थियो कि अझै उकालो, अहिले त बरु बढाएर है। ओ my God, बाटो हेर्नुहोस् गाइस, बाटोको कन्डिसन आमामामा। दाइ अङ्कल, साथीकोल जाने बाटो कहाँदेखि हो?
यही हो,
यही बाटो यस्तो माथि लाग्ने हो? ए हजुर कहाँ लाग्ने?
म यही हो। म
मैदानमा? ए हस्
दायाँ दायाँ लाग्नु,
हस्
भागे दुईवटा भागे छ हो, सबै दायाँ है।
हजुर हजुर हस्। ल यस्तो भिड कहिले देख्नु भएको थियो गाइस? ल यहाँ तलदेखि यहाँ माथिसम्म, ओ my God. अहिले भने छौँ हामी धोलीमारा चुली डाँडाको ठ्याक्कै तलपट्टि होइन, वारीतर्फ। हामी भने ठ्याक्कै साठी कोल र मैदान जाने रोडमा छौँ अहिले भने। केटाहरू छक्क परिरहन् के यताको भ्यू देखेर होइन, यस्तो भिड छ तलैबाट माथिसम्म। हेर्नुहोस् गाइस, ल टक्क लाएर कति दामी देखिरहेको क्या बनाइ बनाइ। अहिले पनि हामी मैदान गाउँको माथि डाँडामा टपमा जाँदैछौँ। त्यहाँदेखि पनि भ्यू दामी देखिन्छ, यहाँदेखि पनि। तेर्सो तेर्सो हिँड्यो त यार, के भएन, बिस्तारै बिस्तारै। मेरो पनि टिपिन्छ यहाँ त। फाइनल्ली फाइनल्ली वाह, यता धेर गाउँ बाबु, हामी जाने गाउँ ऊ त्यही हो। ओके, अहिले भने हामी छौँ मैदान गाउँको माथि डाँडामा। ल केटाहरू छक्क परिरहन् के, हामी पुग्ने गाउँ चाहिँ टक्क त्यही गाउँ साठी कोल। ल भारी गाउँमा कति राम्रो गाउँ छ कि, कति राम्रो गाउँ छ हेर्नु न। डाँडामा भए पनि कति बाक्लो बस्ती छ कि, हेर्नुहोस् न गाइस, कति दामी छ यार। ल यस्तो ठाउँहरू छ नि, अझै त्यहाँ साथीकोल पुगेर अझै कस्तो छ त्यहाँको गाउँ पनि, भिडियो फोटोहरूमा पनि यति दामी देखिएको थियो। अब त्यहाँ गएर पनि त्यहाँको अवलोकन गर्छौँ हामी गाउँको। ल टक्क अझै भ्यू यति दामी देखिन्थ्यो, मौसम खुल्ला भएको भए। ल डाँडा चाहिँ यस्तो छ, यहाँ पनि दामी छ क्या तर। ल हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। ल केटाहरू छक्क माथि डङ्ग परिरह, कस्तो अनुभव भइरहेको त हाम्रो यो अफरोड राइडमा यस्तो टाढाको बाटो फर्स्ट टाइम होइन, यो
स्कुटी लिएर होइन, एकदम अनौठो मानिरहेको कि केटाले। दुई शब्द भन्न।
Stick to the beat they keep. Fog hides truths in a smoky sweet. Moments kissed by the amber haze.
लेकतिरको vibe चाहिँ नै बेग्लै छ के, हेर्नुहोस् न खतरा है, कति दामी के। हुस्सु सरसर सरसर आइरह, बाटो फेरि उस्तै छ है। पनि तराई एरिया कस्तो राम्रो देखिन्थ्यो के अरे, अहिले भने भ्यू त्यति साह्रो राम्रो देखिया छैन। अब भने हामी ओह्रालै ओह्रालो, हामी यहाँ पर डाँडामासम्म आइपुगेका थियौँ। ऊ बहादुरपुर त्यही त हो। हामी भने ओह्राली झर्दैछौँ बिस्तारै हिँड है केटा हो। यता हेर्नुहोस् गाइस भ्यू, यो ठाउँमा गइन्थ्यो, त्यो ठाउँमा गएर यो गरियो भनेर हेर्न पाइन्छ नि त नाति नातिनीलाईहरू है। रोक रोक, यहाँदेखि भ्यू हेर केटा हो, अवश्य अवश्य बब्बाल भ्यू हेर्नुहोस् गाइस, भ्यू कस्तो छ, कति दामी देखिया क्या।
Smiles, crashing waves, no shame. Flip my phone, toss it.
उल्लाला उल्लाला, कुनाबाट हिँड है केटा हो, नत्र त फेरि यहाँबाट त चिन्ताले खोजेर पनि भेटाइन्न के यहाँबाट गएर भने त। ए कुनाबाट च्याप है ल,
अङ्कल गेम चल्यो कि भन।
खस भाषामा बोल न यार भाइ, हामी त भ्लगमा छौँ त अहिले त। ल ओके, हामी भने लाग्यो यस्तो खतरा बाटोमा। कुना च्याप है, कुना च्याप। बाटो डेन्जर छ, बिस्तारै जानुपर्ने हुन्छ। हामी अवश्य पुग्छौँ, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने उखानै छ त। खुला बालुवा गिट्टी भएको बाटो रहेछ क्या, तर ठिकै छ। हामी यस्तो राम्रो राम्रो ठाउँहरू हेर्न पाइरहेछौँ, त्यही ठुलो कुरा हो कि। हेर्नुहोस् न गाइस कस्तो छ हामी आएको बाटो,
अङ्कल रोकिदियो रोकिदियो रोकिदियो, लाम्बे रोकिदियो खोइ लाम्बे।
बिस्तारै आइज है। बाइकलाई त ठिकै हुन्छ, स्कुटीलाई अलिक गाह्रो होला भनेर हो क्या। ऊ ढलान रहेछ, ढलान रहेछ धन्न। ओइ ए मलाई नि झुक्काइरहेको त यार, यहाँ त टिप्परै आएर रहेछ त, ऊ हेर त, के हो यस्तो। What road, बाटो त यस्तै त होला नि यार, के गर्नु त। रमाइलो पल दुःखको फल भने नि के भने नि है। रोड त खत्रै रहेछ के, गजबै रहेछ। ल अब भने तेर्सै तेर्सै छ के अरे होइन, हामी भने अब केही छिनमा पुग्छौँ होला। बाटो चाहिँ अप्ठ्यारै छ भने कन्डिसन यस्तो छ। हामी जाने चाहिँ अझै ओह्रालै ओह्रालो। कस्तो रमाइलो ठाउँ के, रमाइलो ठाउँसँगै एकदमै साहसीपूर्ण यात्रा भइराखेको छ हाम्रो। ठाउँ चाहिँ बबाल हो कि तर यहाँ सबै छापेर धन्न यतिकोसम्म गराएको राम्रै हो कि। तर सनसेटसँगैको हाम्रो यो अफरोड यात्रा बवाल भइरह। ढुङ्गा पनि हेर्नु न गाइस, खतरा खतरा क्या ढुङ्गाहरू पनि। हामी आएको चाहिँ पारीदेखि अहिले भने उकालो लागिरह, ओह्रालै ओह्रालो झऱ्यो, ट्याक्कै घाम परिरह क्या। वाह वाल छ तर भ्यू।
हामी भने अब भने गाउँ छिर्नै छिर्नै लाग्यो जस्तो छ, मान्छेहरू काम गर्दै हुनुहुन्छ यति बेलासम्म। अझै हामी अलिक बेलामै आइयो जस्तो लाग्यो क्या अनि त। ल ठिक छ, तलबाट होला, तलबाट होला। पुरा ढुङ्गाहरू निकालिरह त डोजरले। बबाल छ बबाल। हामी भने गाउँको सेरोफेरोमा आइपुग्यो। त्यताको पानी पनि सबै लिफ्टिङ गर्नुभएको रहेछ कि यो गाउँको मान्छेहरू। आइपुग्यो साठी कोल। वाह वाह, कति दामी, कति दामी, ल कति दामी के बबाल यार। ओइ यहीँ रोक है एकछिन ओइ। वाह वाह, ओ my God. लजाइहाले। गाउँको बाबु नानीहरूको स्वभाव चाहिँ अलि लजालु लजालु हुन्छन् कि, त्यही भएर केटाहरू फोटो खिच्दैछ। ठाउँ भने यति राम्रो छ, यति राम्रो छ, हजुरहरू पनि घुम्न आउन सक्नुहुनेछ। यो चाहिँ हाम्रो पाल्पामा जो कोहीलाई थाहा नहुन सक्छ होइन, यो भेगको मान्छेहरूलाई बाहेक त्यति साह्रो अरूलाई थाहा नहुन सक्छ। गाउँ चाहिँ यति बवाल छ, हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। हामी भने माठागढी हुँदै, माठागढीको मान्छे होइन, कौडीले आफ्नै ठाउँको पर्यटकीय स्थल छोडेर हामी भने यो गाउँको फोटो भिडियो यताउति मैले 3-4 साल अगाडि देखेको थिएँ। त्यो भएर जाने इच्छा थियो पहिल्यैदेखि, आउने इच्छा थियो र आज भने आइहाल्यो। भ्यू भने यस्तो दामी छ, तर गाउँ पनि एकदम सोचे भन्दा झनै राम्रो। अब भने हामी साठी गोल गाउँमा पनि आइपुग्यो। हाम्रो विष्णु सरलाई भेट्नु पर्ने हुन्छ। हामीले चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर आएको छौँ र हामीलाई बस्ने यताउति गर्ने चाहिँ उहाँले नै व्यवस्था गर्नुहुने। ल टक्क लगाएर गुलाले गुलाले यता हो कि कता हो? यता रहेछ, यता। ल ल यता रहेनछ। अनि बल्ल बल्ल आइयो यार। ओहो मुना काका नमस्कार नमस्कार। ओके, अहिले भने हामी साठी गोल गाउँमा आइपुग्यौँ र यता भने हाम्रो सरहरू, हाम्रो विष्णु सर यता हुनुहुन्छ। ल अब भने हामी एकछिन भलिबल खेल्न जान्छौँ अनि साह्रो चाहिँ रमाइलो गर्नु पर्छ। हामी भने अहिले दाइहरू भाइहरू बल खेलेको हेर्दैछौँ, हेर्न आएको छौँ। यस्तो छ गाउँको भ्यू यताबाट।
नमस्ते साहब, हाकिम साहब।
ल यता भने हाम्रो दाजुले गीत सुनाउनु लाउनु भएको हामीलाई।
गीत सुनाउनु पर्यो अब। डाली पलायो।
ल
डाली पलायो तर माया पलाइन, यति टोलाइन झन्डै बोलाइन, ढाकामका पलाए वनपाखा सम्झनाले टोलाए आँखा, डाली पलायो, डाली पलायो तर माया पलाइन, यति टोलाइन झन्डै बोलाइन।
अझै अर्को। ल
मिरमिरेको घाम लर्के जुबान तिम्रै हो रामा, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम दातीमा रे जाम।
भयो, अझै अरू छैन?
भयो कि
ल
फुलमा भमरा आउँदै गराउने माया माया नमार लौ माया लाउनेले, लौ माया लाउनेले, नलौ माया छोडेर जानेले फुलमा भमरा आउँदै गराउने माया माया नमार।
आउँदै माया फुलमा भमरा। ओके, अहिले भने हामी खानासाना खाएर बाहिर निस्किरहेको र हाम्रो इन्द्र सर खानपिन राम्रै भयो होला के अरे। यात्रा त खत्रै भयो, तर यहाँ आएपछि केही झै लागेन होइन।
दुःख सुख सबै भुल्यो कि आएर जाने ठाउँमा आइयो होइन।
ल भनेको सोचेको भन्दा नि राम्रो रहेछ गाउँ चाहिँ। हामी बसेको होटल चाहिँ यही हो गाइस। ल शुभ बिहानी सबैजनालाई। ल अहिले भने हामी चिया खान लागिरहेछौँ। अब भने हामी गाउँ डुल्छौँ, एकछिन गाउँ घुम्छौँ, गाउँको सेरोफेरो हेर्छौँ। अनि
एका बिहान गाउँलेहरू आफ्नो दैनिक काममा व्यस्त थिए।
यता भने हाम्रो साथीहरू भाइहरू निस्किँदै झर्दैछ। ल भालेहरू चाहिँ टन्नै रहेछ यहाँ, भाले पोथी लोकल। ल हामी भने अब माथितिर घुम्न जान्छौँ, गाउँको भ्यूहरू हेर्छौँ। Look at the view guys, Sathikol गाउँको भ्यू देख्न सक्नुहुन्छ। नाकुङ गाउँ बेसरी सेच दाङ निसिङ राजु के बाजी नाको कुलाङ भएको सान्छु। ए ल ओके, हामी छौँ अहिले पूर्व खोला गाउँपालिकाको साठीकोल भन्ने गाउँमा छौँ अहिले भने हामी। यो ठाउँमा चाहिँ लगभग 2-3 वर्ष अगाडि हामी लगभग 10-15 जनाको ग्रुपमा आइरहेको थियौँ। हामी माथि डाँडोमा आएर बाटो नजानेर चाहिँ हामी त्यहीँबाट फर्क्यौँ। अहिले भने 2 सालपछिको अन्तरालमा हामी चाहिँ यो गाउँ हेर्नकै लागि भनेर फेसबुक यताउति टिकटकहरूमा देखाएको थिएँ मैले एक दुई भिडियो। अनि सो त्यसकै कारणले यो गाउँ राम्रो लागेर हामी पनि घरको काम थाती राखेर भए पनि यो गाउँ चाहिँ घुम्न आएको छौँ। र आउँदाखेरि चाहिँ बाटोमा कस्तो होला गाउँ कस्तो होला भन्दै खुल्दुली भइरहेको थियो। बाटो पनि अप्ठ्यारो अप्ठ्यारो नै रहेछ होइन, मगर बस्ती रहेछ सबै, लगभग 60-65 घर। गाउँ चाहिँ एकदम सोचे भन्दा नि झनै राम्रो। हजुरहरू यहाँ आएपछि चाहिँ पछुताउनु हुने छैन। र हामी भने अब एकछिन गाउँ डुल्छौँ, यहाँको रहनसहन बुझ्छौँ। यति मिजासिला हाम्रो यहाँको मगर दाइहरू होइन, आफू जस्तै आफ्नै गाउँलेहरू जस्तै लाग्यो। र हामी एउटा होटलमा पनि बस्यौँ, रातभरि रमाइलो गऱ्यौँ। हामी लगभग 12-1 बजीतिर बल्ल सुत्यौँ होला। तर गाउँ चाहिँ बबाल छ कि, हाम्रो पाल्पामा पनि यस्तो ठाउँ छ भनेर पनि हजुरहरूले सोच्न पनि सक्नुहुन्न। सिरुबारी, घान्द्रुक होइन, योभन्दा हाम्रो गाउँभन्दा नि अझै राम्रो माने कि मैले चाहिँ यहाँ आएपछि चाहिँ गाउँहरू पनि चक्क मिलेको होइन, एकै ठाउँमा बस्ती छ, दामी छ। हजुरहरू पनि घुम्न आउनु चाहनुहुन्छ भने हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ पूर्व खोला गाउँपालिकाको साठीकोल गाउँ।
के हो यार, झन् हेऱ्यो झन् हेर्न मन लाग्ने बस्न मन लाग्ने मात्र भइरहेको छ है विष्णु सर।
जाने मन लागेन।
जाने मन लागेन के गर्नु त, यस्तो दामी गाउँ छ यार। हामी बस्यौँ होला यहाँ झन्डै 1.5-2 घन्टा मात्र यही ठाउँमै। केटाहरू आफ्नै तालमा बिजी छ। ल ठिक छ, अब भने हामी एकछिनपछि हामी नास्ता सास्ता खाएर निस्किन्छ होला। तर गाउँ चाहिँ बबाल छ जे होस्। पारी गाउँ मैदान गाउँ पनि गजब छ, त्यहाँ चाहिँ हामी पस्छौँ पस्दैन थाहा छैन, तर त्यो गाउँ पनि बबालै छ भनौँ। यता यता सिलुवाहरू पनि दामी देखिएको छ, तर हिमालको रेन्ज चाहिँ मौसमले च्यालेन्ज गरिरहेको, त्यही भएर राम्रोसँग देखिया छैन। ल त्यो कुडुले घरमा पनि जान्छौँ होला एकचोटि। अब भने हामी झर्छौँ एकछिनमा, हामी भने घर निस्किने बाटो जाँदैछौँ। अब भने पारे कुडुले घरतिर जान्छौँ, स्कुल हेर्छौँ अनि टक्क माथिल्लो डाँडामा बस्न जान्छौँ। ओके, अहिले भने हामी फर्किँदै होटलसम्म आइपुग्यौँ। अब भने बाइक यता छ, ल टक्क लगाएर। कस्तो हो त अनि गाउँ कस्तो लाग्यो?
एकदम राम्रो, बबाल बबाल,
तिमीलाई हाम्रो भाइ राजालाई ठिक लाग्यो? ल सब ठिकठाक, टिकटकले मिच्यो होला आज त।
एकदम दामी दामी,
All good.
बहुत धेरै हो दामी गाउँ, अझ हेर्न बाँकी छ है।
ल हामी पनि अहिले गाउँको बिच बिचमा छौँ, तर यहाँ ढुङ्गाहरू हेर्नुहोस् न गाइस, पोखरेली ढुङ्गाहरू जस्तै रहेछ कि पुरै दामी छ तर। ओके, हामी घुम्दैछौँ। गाउँ छिर्नु त बाँकी नै थियो, हिजो पनि त्यति साह्रो घुमेन किनकि रात परिहाल्यो खेल्ने क्रममै। अब भने हामी डुल्दैछौँ। कुकुरको फेरि लास्ट माया लाग्छ कि घरमा पनि आउने भएर त होला नि होइन। साठीकोल गाउँको बिचमा रहेको यो स्कुलमा आउँदैछौँ। श्री जनप्रकाश आधारभूत विद्यालय रहेछ नाम चाहिँ। हामी छिर्छौँ, केही को को हुनुहुन्छ हल्ला त छ यसरी। ए ल ठिक छ, स्कुल चाहिँ यस्तो रहेछ। अझै विद्यार्थी भएको बेलामा आए त अझै राम्रो हुन्थ्यो होला। ल ठिक छ, यो पहाडको खोजमा होइन यति राम्रो गाउँ छ, स्कुल चाहिँ राम्रै रहेछ के। ल ल बाबुहरू चाहिँ दुईजना पढ्नु भएको रहेछ।
ल एबिसी ए लेख सानो ए।
ल
यहाँ ए लेख है। यी खुब जाने छ नि त। ए।
ल ठिक छ। कति कक्षा हो यो?
कति कक्षा हो अरे?
कति कक्षा हो? 3 हो। ल राम्रोसँग पढ।
एकछिन एकछिन एकछिन।
अझै अर्को कक्षा पनि छ, हामी उतापट्टि पनि जान्छौँ। ओके, अहिले भने छौँ हामी कुडुले घर जस्तै घुमाउने घर छ के अरे, त्यही चाहिँ हेर्नको लागि आउँदैछौँ। टक्क आज चाहिँ मौसम भन्ने लास्टै दामी खुलिरह, बाबा वारिपारीको भ्यू पनि देखिने रहेछ। साठीकोल सङ्गीत हल यहाँ रहेछ रमाइलो हुने त। ओके, पछि ग्रुपमा आयौँ भने त अवश्य रमाइलो गर्नुपर्छ। यहाँ चाहिँ रमाइलो हुने ठाउँ भनेको यही होला सायद। ए भन्नुभएको त होला नि हिजो विष्णु सरले। तर यस्तो पहाडको बिचमा होइन यति राम्रो गाउँ छ भन्ने जो कोहीलाई थाहा पनि छैन होइन, कति राम्रो गाउँ छ, कति राम्रो गाउँ छ। तर यो गाडीहरू पनि नम्बरमा नचल्ने, यताउति गाडीहरूको चाहिँ त्यति साह्रो सुविधा रहेनछ, चाहिँदा मात्र आवत जावत गर्ने रहेछ रिजर्भहरूबाट यताउति। नत्र यो ठाउँमा त रेगुलर गाडी चले पनि लगभग बस्ती पुगेकै हो। तर यो ठाउँमा किन गाडी चलिरहेको छैन, त्यो चाहिँ म अचम्म परिरहेको होइन। ल ठिक छ, पुरा गाउँ हेर्नु न कति दामी छ कि, घरहरूको पनि पुरा टिनहरू निलो रातो सब कलरवाला मात्र। तर यहाँको मान्छेहरू पनि एकदम गुड, हामीलाई यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो, यति रमाइलो भयो। ल गाइस, यहाँको ड्राइभरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको हाम्रो सँगैको साथी होइन, सँगैको साथी भन्दा नि हाम्रो गाउँमा चाहिँ पढाइको सिलसिलामा आउनुहुने हाम्रो विष्णु सर, उहाँले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो र हामी भने अहिले डाँडामा घुम्दैछौँ। हामीलाई सेवा दिनुहुने हाम्रो प्रिय दाजु चाहिँ उहाँ हुनुहुन्छ, होटेलको मालिक हुनुहुन्छ। ल हामी भने अब केही छिनमै निस्किन्छौँ, मिल्छ मिल्दैन। ल फेरि फेरि हामीलाई चाहिँ ल हामी भने अब निस्किनु लागेको। विष्णु सरलाई चाहिँ ल धेरै धेरै धन्यवाद यहाँसम्म हामीलाई व्यवस्था मिलाउनु भएकोमा, र हाम्रो यहाँको स्थानीय दाजु यहाँलाई पनि धन्यवाद, हामीसँग गफगाफ गर्नुभयो हो भने। ल हामी एकचोटि ग्रुप फोटो लिएर जान्छौँ हामी चारजनाको भए पनि। ल